Welcome guys, Call Kantipur it is and Friday evening. Welcome one more time to Call Kantipur. So शुक्रबारको यो साँझमा यहाँ सम्पूर्णलाई स्वागत गर्दै हामी लाइभ आइसकेका छौँ कान्तिपुर टिभी एचडी मार्फत अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि। So Friday evening of a very chilly day हैन। सो अब दिनभरि यहाँको कामकाज सकिँदै घरतर्फ फर्किँदै हुनुहुन्छ भने बाटोमा पक्कै पनि ट्राफिक जाममा अड्किनु भयो कि भएन त्यसको अपडेट दिनुभयो होला। म चाहिँ एकदमै नराम्रो ट्राफिकमा अड्किँदै होइन छल्दै thank God time आइपुगेँ होइन। सो कहिले काठमाडौँको ट्राफिक पनि अलिकता अनप्रेडिक्टेबल नै भएर आउँछ होइन। सो हाफ the वेसम्म it's all open, it's so easy होइन। सो हाफ वे आइसकेपछि all of a sudden you're stuck out there होइन। सो you don't know के भइरहेछ, केले गर्दा यस्तो जाम हो होइन। सो 10-15 मिनट भइसक्यो I'm stuck where I am भने जस्तो त्यस्तो भइरहेको हुन्छ। So it's so unpredictable. त्यही भएर म के भन्छु भन्दाखेरि if you are living inside Kathmandu Valley, so सदैव अलिकति आफूले क्यालकुलेट गरेको समयभन्दा अलिक अगाडि निस्किँदै नै अलिकति बुद्धिमानी हुन्छ कि जस्तो लाग्छ मलाई होइन। सो कहिलेकाहीँ हामी ल यति 4 बजीको टाइमिङमा कतै पुग्नु छ भने हामी 3:30मा निस्किँदा पनि कहिलेकाहीँ टाइममा नपुग्ने अवस्था भइसक्छ। So it's better you leave home by 3:15 भनेर भन्छु आजको मेरो एक्सपिरियन्स अनुसार। सो काठमाडौँको चाहिँ ट्राफिक अपडेट त मैले दिइ नै हालेँ होइन। सो अर्को अपडेट रहेको छ regarding the winter season. So मौसम विभागको अनुसार आज भोलि देशको विभिन्न ठाउँमा पानी पर्ने सूचना दिएको छ। त्यसका साथसाथै देशको पहाडी तथा हिमाली भेगमा हिउँ पर्ने पनि सम्भावनाको हामी सूचना पाएका छौँ होइन। सो अब जाडो मौसम अनि हिउँ पर्ने भन्ने कुरा एकदमै एक्साइटिङ लाग्छ धेरै जसो व्यक्तिलाई, जसले लाइफमा एकचोटि पनि हिउँ हेर्ने या हिउँ खेल्ने अनुभव लिन पाउनु भएको छैन होइन। सो अब काठमाडौँ भ्यालीभित्रको कुराकानी, काठमाडौँ भ्यालीको कुराकानी गर्ने हो भने काठमाडौँ भ्यालीको वरपरको क्षेत्रमा हिउँ सधैँ हरेक वर्ष परि नै रहेको हुन्छ। फुलचोकीको कुराकानी गर्ने हो भने, चन्द्रागिरीको कुराकानी गर्ने हो भने, नगरकोटको कुराकानी गर्ने हो भने, सो धेरैजनाले आफ्नो जीवनको पहिलो हिउँ हेर्ने, हिउँ खेल्ने एक्सपिरियन्स यही ठाउँमा तपाईँहरूले अनुभव लिइसक्नु भएको छ होला। अब कतिजनाले त आजको दिनसम्म मैले कहिले हिउँ परेको देख्नै पाएको छैन, हिउँ परेको ठाउँमा जान नै पाएको छैन भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला। सो मौसम विभागको अब सूचना अनुसार देशको विभिन्न ठाउँमा पानी पर्ने, त्यसका साथसाथै पहाडी र हिमाली क्षेत्रमा हिउँ पर्ने सूचना पाइसकेपछि गाइज के now start making your plans हुन्छ नि, त्यो जीवनको पहिलो तपाईँको हिउँ परेको हेर्ने त्यो एक्सपिरियन्स, अनि त्यसको साथसाथै त्यो हिउँमा खेल्ने, अनि अर्को कुरा हिउँ परेको ठाउँमा टिकटक बनाउने। अहिले चाहिँ त्यो कुरा पनि हरेक कुरा जोडिएको हुन्छ। तपाईँ कुनै नौलो ठाउँमा जानुहुन्छ, कुनै सुन्दर ठाउँ तपाईँले देख्नुहुन्छ होइन, कुनै एकदमै युनिक ठाउँ या कुरा देख्नुहुन्छ भने it calls for a TikTok video, right? So त्यही भएर अब छिटै अब काठमाडौँ भ्याली वरपरको पहाडी क्षेत्रमा होइन हिउँ परिसकेपछि धेरैजना काठमाडौँवासीहरू चाहिँ जानुहुन्छ होला हिउँ परेको हिउँ हेर्न होइन। Because आजको दिनसम्म मैले हिउँ परेको हेरेकै छैन, जस्ट मुभिजहरूमा मात्रै हेर्न पाएको छु भनेर धेरैजनाले त्यस्तो कुराकानी गर्नुहुन्छ होइन। सो मौसम विभागको सूचना आइसकेपछि हामीले अब आफ्नो कामकाज दिनचर्या अगाडि बढाइराख्दा आफूलाई अहिलेको यो बढ्दै गरेको चिसोको समयमा आफ्नो ध्यान राख्ने जिम्मेवारी अझ धेरै बढेर आएको छ। Because यस यदि तपाईँ बिरामी पर्नुभयो भने, यदि कसैलाई अहिले this winter रुगाखोकी लागेको छ भने अलिकति गाह्रो नै छ, अलिकति लामो समय नै त्यसलाई सन्चो हुन समय लागिरहेको छ। सो त्यही भएर आफ्नो ख्याल गर्नुहोला, आफूलाई न्यानो राख्नुहोला भनेर भन्न चाहन्छु। सो गाइज आज हामी यही कुराकानी गर्नेछौँ on this Friday evening on a very easy note. तपाईँले आजको दिनसम्म होइन हिउँ हेर्ने एक्सपिरियन्स गेन गर्न पाउनु भएको छ कि छैन, अनि यदि त्यो एक्सपिरियन्स अनुभव बटुलिसक्नु भएको छ भने त्यो देशभित्रै हो कि देश बाहिर? किन भन्दा धेरैजसो व्यक्तिहरूले आफ्नो जीवनको पहिलो हिउँ परेको हिउँ हेर्ने एक्सपिरियन्स देश बाहिर नै पाउनु भएको हुन्छ होइन। सो त्यसमध्ये म एकजना म पनि पर्छु। सो मैले मेरो जीवनको फर्स्ट स्नोफल होइन, हिउँ पर्दा कस्तो हुन्छ त, केवल मुभीमा मात्र देखेको है। सो हिउँ पर्दा कस्तो हुन्छ त, कस्तो एक्सपिरियन्स हुन्छ, धेरै जाडो हुन्छ कि हुँदैन भन्ने कुराहरू, अनि त्यसको साथसाथ मजाले हिउँ परेको ठाउँमा होइन आफू पुग्ने पाएको अनुभव मैले चाहिँ देश बाहिर नै त्यो एक्सपिरियन्स गेन गरेको थिएँ होइन। सो तपाईँको देशभित्र हुनसक्छ, देश बाहिर हुनसक्छ। So let's share the snowy experience here in Call Kantipur. So आजको विषयवस्तु is all about winter and snow. So फेरि पनि मौसम विभागको सूचना यहाँले पनि कतै न कतैबाट लिइसक्नु भएको छ भने just keep yourself warm and yes, go on for your daily work routine भन्दै अहिलेको लागि हाम्रो समय भएको छ ओपनिङ सङको। You guys enjoy the song and be back with your first ever snowy experience. Welcome back after that beautiful ghazal. अनि धेरैजना हाम्रो भ्युवर्सहरूमध्ये धेरैजना गजल प्रेमी पनि हुनुहुन्छ भने यो गीत स्पेसली तपाईँहरूको लागि भनेर भन्न चाहन्छौँ। अनि यदि अहिलेको समयमा हामीलाई लाइभ हेर्दै गइराख्नु भएको दर्शकहरूमध्ये जनकपुरबाट हुनुहुन्छ भने सो कङ्ग्रेचुलेसन्स भनेर भन्न चाहन्छु। किन भन्दाखेरि the first ever NPL 2024 को विजेता हुनुभएको जनकपुर बोल्सको अहिले विजयी यात्रा सहरमा चलिरहेको छ। तपाईँ अहिले सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ, अपडेट्सहरू हामीले पाइरहेका छौँ। एउटा हर्षोल्लासको माहौल रहेको छ। खेल प्रेमीहरू, क्रिकेट प्रेमीहरू आफ्नो प्लेयरहरू, आफ्नो टिमलाई हुटिङ गर्दै उहाँहरूलाई बधाई दिनको लागि जुन उहाँहरूको अहिले त्यहाँ बधाई यात्रा चलिरहेको छ त्यसमा सहभागी हुनुभएको छ। सो फेरि पनि हामी जनकपुर बोल्सलाई धेरै धेरै बधाई दिन चाहन्छौँ पहिलो एनपिएलको ट्रफी उचाल्न सफल हुनुभएकोमा। सो कङ्ग्रेचुलेसन्स जनकपुर बोल्स भन्दै आजको हाम्रो फर्स्ट कलर पनि रेडी भएको हामीले सूचना प्राप्त गरिसकेका छौँ। Let's welcome, को हुनुहुन्छ त उहाँ? हेलो हेलो,
नमस्कार बहिनी। हजुर,
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अनि आज फ्राइडे केही स्पेसल रह्यो कि के छ, कि तपाईँको साथीभाइको जमघट थियो आज कि थिएन?
आज थिएन निलम बहिनी, आज म एकछिन मिसेसलाई चाहिँ एउटा मेरो साथीको मुवा बितेको अनि त्यसको 3 दिन आज, अनि एकछिन उहाँ घरमा छोड्दै बिहान कुलेश्वर।
हजुर हजुर हजुर।
आज म दिनभर घरै बसिरहेको छु निलम।
ए भनेपछि आज एकदमै प्योरली फ्यामिली फ्राइडे होइन त?
हजुर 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 हजुर
हजुर, नो फ्रेन्ड्स फ्राइडे है। सो विनोदजी, अब चिसो पनि बढ्दै गरेको अवस्था छ होइन?
हजुर,
सब भर्खरै प्राप्त जानकारी अनुसार मौसम विभागले पनि अब देशको विभिन्न ठाउँमा वर्षा, त्यसका साथसाथै
पानी पर्छ, हिउँ पर्छ। हजुर
पहाडी र हिमाली क्षेत्रमा हिउँ पर्ने उहाँहरूले चाहिँ सूचना दिनुभएको छ है।
हजुर हजुर
सो जाडो मौसम अनि हिउँ भनेपछि सबैजनालाई एकदमै मनपर्ने कुरा पनि हुन्छ, धेरै जस्तोलाई, सबैलाई नभनौँ होइन।
हजुर हजुर
सो अब हिमाली भेगमा बसोबास गर्ने नेपालीहरूलाई त पक्कै पनि होइन यस वर्ष अब अलिक थोरै हिउँ परिदियो हुन्थ्यो जस्तो लाग्छ होला। किन भन्दाखेरि हिउँ धेरै परेको अवस्थामा अलिकता जीवन, अलिकता दिनचर्या अगाडि बढाउन गाह्रो हुन्छ होइन।
हजुर हजुर
तर हिउँ भन्ने कुराको सुन्दरता पनि बेग्लै छ है। सो कुनै ठाउँ यदि हिउँ पर्छ भने त्यो ठाउँ नै अति नै सुन्दर भएर आउँछ।
हजुर हजुर हजुर।
सो हाम्रो विनोदजीले आफ्नो जीवनको पहिलो हिउँ हेर्ने एक्सपिरियन्स कुन ठाउँमा पाउनु भएको थियो त? कि हेर्नु भएको छैन अहिलेसम्म हुन्छ हिउँ पर्दा कस्तो हुन्छ भनेर?
निलम बहिनी, म अलिकति बाल्यकालको जोडेँ है निलम बहिनी।
हजुर
पहिला एकदम जाडो हुन्थ्यो निलम बहिनी, काठमाडौँ
हो, त्यो चाहिँ मैले धेरै नै सुनिरहेको हुन्छु यो कुरा चाहिँ होइन।
जाडो हुन्थ्यो, जाडो हुन्थ्यो।
हजुर
अब त्यतिखेर के हुन्थ्यो भने तुसारो एकदम बाक्लो पर्थ्यो।
हो,
अनि मेरो घर अगाडि स्कुल भएको कारणले ग्राउन्डमा चाहिँ यति बाक्लो चाहिँ 2-3 इन्च दुबोमा माथि टाँसिएको चाहिँ एकदम चिसो चाहिँ तुसारो परिराखेको हुन्थ्यो। अनि हामीहरू चाहिँ आमाहरूले लुगा धुँदा छ नि, उहाँहरूले लुगा धुँदा अटल, अटल भनेको थाहा छ है बहिनीलाई, माटोको अटल, लुगा धुने अटल।
हजुर
त्यो अटलमा लुगा धुँदा चाहिँ लुगा धोएर पानी बाँकी रहेको छोड्दाखेरि भोलिपल्ट बिहान 1-2 लाइन हिउँ त्यो चाहिँ बरफ बनेर जमेर बस्थ्यो नि।
है, त्यस्तो चिसो थियो काठमाडौँमा।
त्यसरी बरफ जमेर बस्थ्यो नि त्यो अटलमा साबुन पानी आमाहरूले छोडेको।
हजुर
अनि हामीले त्यस्तो देख्थ्यौँ। अनि हामी बरफ बनाउँथ्यौँ निलम बहिनी, खुवा र दुध अलिकति हालेर बरफ बनाएर चाहिँ हामी रातभर राख्थ्यौँ।
हजुर।
मेरो दिदी हुनुहुन्थ्यो रमा दिदी, अनि हामी बाहिर बरफ, अनि बरफ बन्थ्यो होइन बहिनी।
ए बाहिरै राख्नुहुन्थ्यो तपाईँहरू? अहिले चाहिँ हामीले फ्रिजमा राख्नुपर्छ। हजुर
अनि बिहान हामी चाहिँ बरफ बन्थ्यो त्यो। अनि हामी 8, 9, 10 बजेतिर, अनि घाम पनि अलिक ढिला लाग्थ्यो निलम बहिनी, अहिले जस्तो छिटो घाम लाग्दैन थियो।
हजुर
किनभने कुहिरा त अनि ढिला लाग्थ्यो, अनि हामी त्यो चाहिँ बरफ खान्थ्यौँ निलम बहिनी। अब त्यो जमाना थियो भनेपछि निलम बहिनी अहिले काठमाडौँ त्यति जाडो त होइन पहिला हेरिकन, तर अहिले चाहिँ अलिकति चाहिँ अरू त्यो बेलाको हेरी त मैले थाहा पाउँदाखेरि 28 29 भयो भनौँ, अथवा 38 39 साल 40 सालसम्म पनि अलिक जाडो महसुस नै हुन्थ्यो जस्तो लाग्छ निलम बहिनी है।
हजुर हजुर हजुर। धेरै व्यक्तिले भन्नुहुन्छ, मेरो बुवाले पनि भन्नुहुन्थ्यो होइन, उहाँ काठमाडौँ आएर उहाँ आफ्नो कलेजमा भइराख्ने बेला होइन, सो पहिला पहिला काठमाडौँको धेरै ठाउँमा कल हुने गर्थ्यो अरे होइन, अनि बिहान उठ्दा त्यो कलको बाहिर पुरै तपाईँले भने जस्तै त्यो तुसारो जमिरहेको हुन्थ्यो, आइस नै भइरहेको हुन्थ्यो भनेर भन्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
अब समयसँगै मौसममा पनि परिवर्तन आएको छ, अरू कुरामा त परिवर्तन आउँथ्यो नै आउँथ्यो होइन।
हो
सो मौसममा यस्तो परिवर्तन आएको छ कि यस वर्षको जुन गर्मी काठमाडौँवासीले महसुस गर्नुभयो, सायद त्यो गर्मीको कुराकानी गर्दा अचम्म लाग्छ होला कि काठमाडौँमा कुनै समय तपाईँले भने जस्तै तुसारो जमेर आइस नै हुन्थ्यो घर बाहिर भनेको अचम्म लाग्छ होला व्यक्तिहरू, अहिलेको जेनेरेसनलाई झन् तपाईँहरूले सुनाइराख्दा होइन, यस्तो हुन्थ्यो काठमाडौँ भ्याली, कसरी हुनसक्छ यस्तो गर्मी छ यस वर्ष भनेर धेरैजना व्यक्तिले भन्नुभयो होइन।
हो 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 हजुर म त्यो बेला म यङ थिएँ निलम बहिनी, मलाई सम्झना छ, कपाल मेरो लामो लामो थियो, कलेज पढ्न जाने होइन।
हजुर हजुर
मेरो दाइ भर्खर एउटाले चाहिँ ट्याङ्की बनाउनु भएको थियो होइन, सिमेन्टको ट्याङ्कीमा पानी जमाउनु भएको थियो। अब मोटर किनेर त्यतिखेर पानी चढाउनु भने पनि ठुलो कुरा हुन्थ्यो निलम बहिनी।
हजुर हजुर।
यिनीहरूको बानी चाहिँ ट्याङ्कीमा चढाउनु पनि धेरैको घरमा त्यस्तो सुविधा थिएन। अनि त्यो चाहिँ पानीमा चाहिँ अब बिहान नुहाएर त्यो पानीले टाउको कटक्क काटेको जस्तो हुन्थ्यो निलम बहिनी, त्यस्तो चिसो बरफ बनेर माथि चाहिँ बरफ बनेर बस्थ्यो त्यो पानी। त्यो पानीले नुहाउँथ्यो निलम बहिनी, मलाई एकदम त्यो टाउको नै छैन जस्तो लाग्थ्यो मलाई त्यो पानीले नुहाउँदा होइन। अब त्यो सम्झना अहिले सम्झिँदा त अत्यास लाग्छ निलम बहिनी, त्यो पानी नुहाउँथेँ है म भनेर। म एकदम म अलि जाडोदेखि डराउने मान्छे कि निलम बहिनी, किनभने मलाई ब्याक पेनले गर्दा पनि। अब मैले जोडेँ निलम बहिनी हिउँ खेलेको कुरा चाहिँ जुन हिउँको सम्झना आउँदाखेरिको कुरा, म अलिक पाको भएर मसँग अलिक धेरै अलिकति उ छन् योहरू। जस्तो त्यतिखेर फुलचोकीमा अब चन्द्रगिरी त्यति नाम सुनिँदैन थियो निलम बहिनी, किनभने चन्द्रगिरी यो भएपछि मात्रै धेरै नाम सुनिन थालेको हो। अनि त्योभन्दा अनि भनौँ अलि अगाडि भए पनि नगरकोट र चाहिँ फुलचोकी नै हुन्थ्यो धेरै जसो। अनि फुलचोकी हामी गोदावरीबाट हिँडेर जानु पर्थ्यो निलम बहिनी, हिँडेर जानु पर्थ्यो, जानु पर्थ्यो। केही थिएन होइन। मलाई यो जब सम्झना भएअनुसार निलम बहिनी 34 35मा 19 भनेपछि 34-35 सालतिरको कुरा, हामी 4-5 जना चाहिँ साथीहरू फुलचोकी गयौँ हिउँ हेर्नुलाई निलम बहिनी होइन। हिउँ हेर्नु बहुत रमाइलो भयो, गयौँ। तर अब हामीलाई त बन्दोबस्त हिउँसँग त हामी पहिलोचोटि चाहिँ ऊ भएको थाहा भएन, लगाएर जाने लुगाहरूदेखि हरेक चिज आउनु पऱ्यो नि त्यहाँदेखि त। अब बुटहरू चाहियो, अहिलेको जस्तो ट्रेकिङ बुटहरू थिएन निलम बहिनी होइन, त्यस्तो चिजहरू थिएन, ग्लोभ्स नै थिएन भनौँ न, एउटा अहिलेको जस्तो डाउन ज्याकेटै थिएन निलम बहिनी हामीले उ गर्दा जाँदा। अनि त्यो हुनाले अलिकति चाहिँ त्यो बेलामा मैले चाहिँ एक्सपिरियन्स लिएको निलम बहिनी, हिउँसँग खेलेको फुलचोकी मैले यो 34-35 सालतिरको कुरा होला।
कि गएर पहिलोपटक हिउँ हेरेको एक्सपिरियन्स भन्नुभयो होइन।
हजुर।
सो तपाईँ त्यहाँ पुग्दा हिउँ परि नै रहेको थियो कि हिउँ परिसकेको अवस्था थियो
यस्तो थियो निलम बहिनी, पर्दै थियो, फुसफुस फुसफुस झर्दै थियो।
है? हजुर
त्यस्तोमा होइन परिसकेको हामी पछि हिँड्दैछौँ, हिउँ पनि परिरहेछ, फुस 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 फुस। त्यो चाहिँ बाटो कहिलेकाहीँ त अनि त्यो के हुँदै गयो भने जाँदाखेरि थोरै हिउँ थियो भने फर्किँदा धेरै हिउँ भयो, बाटोहरू अप्ठ्यारो भयो निलम बहिनी, कता हो कता हो, रुट चेन्ज होला भने डर भयो।
हजुर
अब त्यसपछि एकदम मुस्किलले हामी फर्क्यौँ निलम बहिनी। अब चाहिँ खानापिनाको केही व्यवस्था थिएन, भोकै। अनि एउटा सानो छाप्रो जस्तो एउटा भेट्यौँ हामीले, अनि त्यहाँनिर चाहिँ एक घान मकै भुटेर अनि 4-5 जनाले मकै खाएर अनि त्यसपछि अब जुत्ता सबै भिज्यो, क्यानभस थियो त्यतिखेर।
हजुर
हामी एकदम चाहिँ ऊ भयो, ए अनि थाहा भयो कि ए हिउँमा चाहिँ त्यत्तिकै जाने त होइन, हामी त अब एकदम ल हिउँ हेरेर चाहिँ 8 बजी हिँडिहालेको कि निलम बहिनी।
हजुर हो, पक्कै पनि हिउँ परेको ठाउँमा चाहिँ हामी सकेसम्म होइन वाटरप्रुफ के अरे जुत्ताहरू लाउनु पर्ने हुन्छ, किन भन्दा हिउँमा हिँड्दै जाँदा होइन त्यसले भिजेर आफैले गाह्रो हुने अवस्था हुन्छ।
हजुर हो
तपाईँले भने जस्तै त्यतिखेर धेरै कुराहरू उपलब्ध थिएन।
हजुर। अनि त्यसपछि चाहिँ अब त्यस अनि पछि पछि हिउँहरू भयो निलम बहिनी।
हजुर
अनि मैले अब आफ्नो उस त सुनाउनै पाउँदा त खुसी लाग्छ कलकान्तिपुरबाट। म अछाममा चाहिँ 1981मा गएको थिएँ निलम बहिनी, अछामको मङ्गलसेनमा आँखाको शिविरमा जाँदा जाडो महिनाको बेला थियो।
ए हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ सबैभन्दा धेरै हिउँ परेको मैले देखेँ निलम बहिनी है।
ए ओके हजुर
अछामको मङ्गलसेनमा 1981तिर जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ धेरै नै 1-2 फिट नै माथि नै निलम बहिनी है, धेरै हिउँ पऱ्यो त्यो बेलामा।
है
अनि हामीलाई हिँडडुल गर्नु पनि गाह्रो थियो।
अब त्यहाँको चाहिँ अब अस्तव्यस्त अलिकति चाहिँ यो धेरै मान्छेलाई हिँड्नु पनि गाह्रो, बाटो बिराउने, बाटोबाट खस्ने सम्भावना पनि हुने निलम बहिनी, त्यो हिउँबाट कता चिप्लिने त्यस्तो पनि डर थियो।
है। हजुर, सो विनोदजी दुईटा विभिन्न ठाउँको दुईटा विभिन्न एक्सपिरियन्स यहाँले बटुल्नु भएको रहेछ है।
अनि म अब नानी के अरे बहिनी हजुर, अनि त्यसपछि म अब के अरे हजुर
हजुर विनोदजी, हाम्रो चाहिँ अलिकता त्यो टेक्निकल प्रब्लम आइरहेको छ होइन, सो त्यही भएर हामी ब्रेकमा जानुपर्ने अवस्था भयो।
हस् हस्
बट तपाईँले कल गरिदिनु भयो, यहाँको अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद धन्यवाद बहिनीहरू, पछि कुरा गरौँला।
हजुर हजुर।
हस्।
गाइस, विनोदजी हुनुहुन्थ्यो, उहाँले त आफ्नो पहिलो हिउँ हेर्ने एक्सपिरियन्स सेयर गर्नुभयो, यहाँहरूले पनि आफ्नो पहिलो हिउँ एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। त्यसको लागि just give us a call by dialing our numbers 5192002 and 5192003। तर अहिलेको लागि we're heading towards our another musical break. You guys just be there, enjoy the song and be back. Alright guys, welcome back one more time. This is called Kantipur and this Friday evening we are live through Kantipur TV HD and also we are live in our Facebook page called Kantipur. So winter राख्नु भएको छ होला भनेर हामीले आशा गरेका छौँ, because during winters धेरै बिरामी पर्ने अवस्था कन्डिसन्सहरू भइ नै रहेको हुन्छ। Because अब बाहिर कामकाजमा निस्किराख्दा कहिले खानपान मिल्दैन, कहिले चिसो हावापानीले गर्दा बिरामी पर्ने, स्पेसली रुगाखोकी ज्वरोको अत्याधिक सम्भावना हुन सक्ने हुनाले आफूलाई न्यानो राख्नुहोला भनेर भन्न चाहन्छौँ। त्यसका साथसाथै मौसम विभागबाट आएको सूचना अनुसार आज र भोलि शुक्रबारको साँझ र भोलि शनिबारको दिन देशको विभिन्न ठाउँमा वर्षा हुने र पहाडी र हिमाली क्षेत्रमा हिउँ पर्ने सूचना प्राप्त भएको छ। सो यो सूचना प्राप्त भएसँगै धेरैजना व्यक्तिहरूले स्पेसली the friend circle, उहाँहरूले ल अब हिउँ परेपछि होइन, काठमाडौँ बासिन्दा हुनुहुन्छ भने काठमाडौँ वरपर हिउँ परेपछि यसपालि चाहिँ हिउँ हेर्ने एक्सपिरियन्स बटुल्न पर्छ है भन्दै तपाईँहरूले प्लानिङ्सहरू सुरु गरिसक्नु भएको छ होला। धेरैजना स्पेसली चन्द्रगिरी जाने प्लान गर्दै हुनुहुन्छ होला, because अहिलेको समयमा होइन, अघि हाम्रो विनोदजीले भने जस्तै त्यो समयमा चन्द्रगिरी त्यति प्रचलित थिएन। सो चन्द्रगिरीको एक्सेस केबल कार भइसकेपछि धेरै नै बढेको हो जस्तो लाग्छ मलाई होइन। सो अहिलेको समयमा हिउँ परेपछि कहाँ जाने त हिउँ हेर्न भनेपछि चन्द्रगिरी भने धेरैजनाको नम्बर वान चोइस हुनसक्छ जस्तो लाग्छ मलाई। Let's see हाम्रो नेक्स्ट कलरको कुन ठाउँमा कहिले रहेको थियो या छैन आजको दिनसम्म that snow experience, उहाँलाई स्वागत गरौँ। हेलो
चौतारीमा बसिरहनु मेला जान आउँछु, चौतारीमा बसिरहनु मेला जान आउँछु, टाढैबाट चिन्नु होला कालो चस्मा लाउँछु, ए भर पिपल छाया हो सँगै बसौँ माया, ए सँगै बिताउँ जवन हाँसेर, ए सँगै बिताउँ जवन हाँसेर। चौतारीमा बसिरहनु मेला जान आउँछु, चौतारीमा बसिरहनु मेला जान आउँछु, टाढैबाट चिन्नु होला कालो चस्मा लाउँछु, ए भर पिपल छाया हो सँगै बसौँ माया, ए सँगै बिताउँ जवन हाँसेर, ए सँगै बिताउँ जवन हाँसेर। ए कहिले हात्ती ललारीमा कहिले हात्ती दाङमा, कहिले हात्ती ललारीमा कहिले हात्ती दाङमा, गीत गाउँदै आए म त कलकान्तिपुर ठाउँमा, ए भर पिपल छाया हो सँगै बसौँ माया, ए सँगै बिताउँ जवन हाँसेर, ए सँगै बिताउँ जवन हाँसेर। ए कहिले हात्ती ललारीमा कहिले हात्ती दाङमा, कहिले हात्ती ललारीमा कहिले हात्ती दाङमा, गीत गाउँदै आए म त कलकान्तिपुर ठाउँमा, ए भर पिपल छाया हो सँगै बसौँ माया, ए सँगै बिताउँ जवन हाँसेर, ए सँगै बिताउँ जवन हाँसेर, ए सँगै बिताउँ जवन हाँसेर। नमस्कार हजुर, म चाहिँ भक्तपुरको छानीबाट हजुरको एकदम प्यारो दर्शक बद्रीराज थापा बोल्दैछु निलम बहिनी।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर नमस्कार हजुर।
हजुर, कालो चस्मा शब्द भएको गीत गाउनुभयो होइन, तपाईँ आफ्नो डेली रुटिनमा कालो चस्मा कतिको लगाउनुहुन्छ?
हजुर,
घर बाहिर निस्किँदा हुन्छ नि, ल टक्क पारे चिटिक्क परे कालो चस्मा लाएर कतै घुम्न जाँदा होस् या बजारतिर जाँदा कालो चस्मा कतिको लगाउनुहुन्छ?
कालो चस्मा म अहिले त म त्यति खुवाउँदिनँ, पहिला त एकदम लाउने हो होइन, अहिले त्यति अब घरतिर बस्ने भएको भएर त्यति लाउँदिनँ होइन, केही कतै साथीभाइ कहाँ जानु पऱ्यो, यताउति पऱ्यो, अपरेसन पऱ्यो भने लाउँछु होइन। नत्र भने अहिले चाहिँ त्यति म घुम्दिनँ, पहिला चाहिँ असाध्यै लाउँथेँ म कालो चस्मा।
सो अहिले कहिलेकाहीँ दरबार स्क्वायरतिर निस्किराख्दा श्रीमान श्रीमती कहिले बजारतिर होइन निस्किराख्दा त्यतिखेर लगाउनुहुन्छ कि लगाउनुहुन्न?
हजुर हजुर। कालो चस्मा म लाउँछु प्रायः जसो। म कालो चस्मा लगाएँ भने मेरो ड्रेस सबै कालो हुन्छ, तलको प्यान्ट पनि कालो होइन, माथिको अब ज्याकेट पनि कालो हुन्छ, फेरि चस्मा पनि कालो हुन्छ, जुत्ता पनि कालै हुन्छ, मेरो चाहिँ सेतै हुन्छ फेरि,
ए हो र? भनेपछि जुन दिन कालो चस्मा लगाउने मन लाग्छ त्यो दिन तपाईँको पहिरन पुरै कालो हुन्छ
पुरै कालै हुन्छ, अलिकति कपाल मात्रै खुलेको छ, सबै कालो।
है, होइन? सबै एकदमै कलर मिलाएर चिटिक्क परेर निस्किने होइन त है?
हजुर हजुर
सो बद्रीजी, अब जाडो मौसमसँगै होइन म चिसो बढिरहेको अवस्था छ, अब त्यसका साथसाथै होइन पहाडी र हिमाली क्षेत्रमा अब हिउँ पर्ने समय पनि आइसकेको छ है।
हजुर
सो आज हामी हिउँसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
अब तपाईँ त आफ्नो कामकाजको बेला विभिन्न ठाउँमा तपाईँको पोस्टिङ भयो, तपाईँ देशको विभिन्न ठाउँमा तपाईँले आफ्नो कामको समय बिताउनु भयो होइन?
हजुर हजुर।
त्यो समय कामकाजको समयमा कहिले तपाईँको पोस्टिङ हिउँ पर्ने ठाउँमा भएको थियो?
म त खासै अब टाढा बसेको भनेको जनकपुर एकदम गर्मी ठाउँमा होइन, त्यहाँ त्यति हिउँ पर्ने थिएन।
हजुर,
अब पछि काठमाडौँमा ललितपुरको सरो भयो, त्यहाँ 5 वर्ष बिताएँ।
त्यो त गर्मी ठाउँ हो, तराईमा हिउँ पर्दैन। हजुर
त्यहाँबाट फेरि यहीँ इलाका प्रहरी कार्यालय बनेपा सरो भयो, त्यहाँबाट फेरि काठमाडौँको वडा प्रहरी कार्यालय सिंहदरबार होइन।
हजुर
त्यस्तो हुँदै हुँदै यता बसी बसी मेरो पेन्सन भयो। म त्यति हिउँ परेको ठाउँतिर चाहिँ त्यति गएको छैन।
है। सो तपाईँको कार्यकालमा तपाईँको पोस्टिङ कहिले पनि हिउँ पर्ने ठाउँ त्यस्तो चिसो ठाउँमा भएन भनेपछि।
हजुर, टाढा बसेर दिनु गएन भनेको जनकपुर मात्रै हो, खासै अरू सबै काठमाडौँ भ्याली हो।
ए ओके। सो अब त्यो त भयो तपाईँको कार्यकालको समयको कुराकानी होइन। सो तपाईँले आजको दिनसम्म होइन हिउँ परेको ठाउँमा आफू पुगेको तपाईँको अनुभव छ कि छैन?
हजुर, म त खासै त्यस्तो हिउँ परेको ठाउँमा त पुगेको छैन, तर एकफेरि हाम्रो यहीँ हाम्रै थालिङमा नै एकफेरि अब धेरै वर्ष अगाडि, अब 12-13 वर्ष अगाडि चाहिँ फेरि एकदम बाक्लो हिउँ परेको थियो होइन।
हजुर, जुन समयमा एकचोटि काठमाडौँमा हिउँ परेको न्युज थियो होइन,
यस्तो हाम्रो यता थालिङमै अन्त त त्यति भएन, बरु आफ्नै गाउँमा चाहिँ परेको थियो एकफेरि।
त्यो समय जुन समयमा काठमाडौँ भ्यालीभित्र हिउँ परेको त्यही समयको कुराकानी होला होइन त?
हजुर हजुर, त्यो बेलामा चाहिँ यहाँ एकदम हिउँ बाक्लो परेको थियो, अब बारीको
बाक्लै परेको थियो तपाईँ बस्ने ठाउँतिर?
सब पुरेको अवस्था थियो।
बद्रीजी, तपाईँ बस्ने ठाउँतिर त्यो समयमा हिउँ बाक्लै परेको थियो हो?
हजुर, त्यतिखेर हिउँ एकदम बाक्लो परेको थियो। यता नजिकै पनि बरु जागिरको सिलसिलामा चाहिँ त्यति भेटिनँ, घरमै हुँदाखेरि चाहिँ एकदम हिउँमा मजाले खेलेको छु मैले।
ए भनेपछि आफ्नै घरमै आनन्दको साथ हिउँ परेको अनुभव बटुल्न पाउनुभयो तपाईँले है, भनेपछि रमाइलो भएको रहेछ।
हजुर हजुर
त्यसबाहेक अरू कुनै ठाउँ हुन्छ नि, अब धेरै जसो व्यक्तिहरू हिउँ जाडोको समयमा होइन यदि कतै आफू बस्ने ठाउँको वरपर डाँडा काँडातिर हिउँ पर्छ, ल हिउँ हेर्न जानुपर्छ, हिउँ खेल्न जानुपर्छ भनेर साथीभाइ भेला भएर जाने गर्नुहुन्छ है।
हजुर
सो त्यसरी तपाईँ कहिले जानु भएको छ कि छैन?
हजुर।
अब भनौँ न यता अब नगरकोटतिर, फुलचोकीतिर, चन्द्रागिरीतिर कहिले जानु भएको छ कि छैन साथीभाइ या परिवार सँगै भएर?
मेरो घरबाट नजिकै पर्छ नगरकोट होइन, मेरो घरबाट चाहिँ आधा घन्टा जति छ होइन।
हजुर,
अब मेरो घरबाट करिब करिब आधा घन्टा पुगिन्छ, तर म चाहिँ हिउँ खेल्ने हिसाबले त होइन, घुम्न यताउति गर्न चाहिँ गएको छु म।
त्यसो हिउँ नै हेर्ने हिउँ नै खेल्ने भनेर चाहिँ जानुभएको छैन है।
हजुर हजुर
अब धेरैजनाको त्यो एउटा इच्छा पनि हुन्छ होइन, अब जहिले अब मुभीहरूमा मात्र देखेको, टिभीमा मात्र देखेको, हिउँ परेको हिउँ खेलेको कस्तो हुन्छ होला भनेर धेरैजनाले अब यस वर्षको जाडोमा हिउँ पऱ्यो भने त म चाहिँ पक्कै पनि हिउँ हेर्न जान्छु भनेर उहाँहरूले प्लान बनाइराख्नु भएको हुन्छ है।
हजुर हजुर हजुर।
सो भने चाहिँ हाम्रो बद्री चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट छैन हिउँ हेर्न जाने भन्ने कुरामा
म त्यस्तो अब नजिकै परिहाल्यो भने त्यही खेल्ने हो। अब म खोजेर चाहिँ हिँड्दिनँ, म त बरु यसो प्रोग्रामहरूमा फोन गर्ने होइन, यसो गीतहरू गाउने, त्यसमा चाहिँ बढी रुचि राख्छु।
है। हजुर हजुर, ओके बद्रीजी, कल गरिदिनु भएकोमा अनि कालो चस्मावाला गीत सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
हजुर हजुर हजुर। ल हजुर, मिलाउनु भित्र फोन सरलाई होइन, सुशील सर लगायत सम्पूर्ण सबै छुटिन्छु।
अलराइट गाइस, सो बद्रीजी हुनुहुन्थ्यो। सो उहाँलाई त खासै इन्ट्रेस्ट छैन रहेछ होइन, यदि कहिले पनि आफू बसेको ठाउँको वरपर डाँडा काँडातिर हिउँ परेको हिउँ हेर्न जानु, तर धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आजको दिनसम्म आफ्नो जीवनको पहिलो हिउँ हेर्ने एक्सपिरियन्स बटुल्न नपाएको अवस्था है। सो मेबी this year तपाईँको त्यो एक्सपिरियन्स हुनसक्छ, because हामीले सूचना प्राप्त गरिसकेका छौँ कि आज र भोलिसम्ममा पहाडी र हिमाली क्षेत्रतिर चाहिँ हिउँ पर्ने सम्भावना छ। अनि त्यसका साथसाथ देशको विभिन्न ठाउँमा पानी पर्ने सम्भावनाको सूचना प्राप्त भएसँगै होइन, सो स्पेसली काठमाडौँ रेजिडेन्ट्सहरूलाई चाहिँ अलिकति सजिलो छ, नजिकैमा हामीले हिउँ हेर्न पाउन सक्छौँ जस्तो लाग्छ मलाई होइन। सो फुलचोकी डाँडातिर हामी जान सक्छौँ, चन्द्रगिरीतिर जान सक्छौँ, हामी नगरकोटतिर जान सक्छौँ होइन। सो धेरै टाढा ट्राभलै गर्नु पर्दैन यदि तपाईँले आजको दिनसम्म हिउँ हेर्ने या हिउँ खेल्ने एक्सपिरियन्स बटुल्न पाउनु भएको छैन भने होइन। सो अब हिउँको एक्सपिरियन्स पनि दुइटा हुनसक्छ कि हिउँ परिरहेको बेला आफू त्यहाँ उपस्थित हुने, अनि अर्को चाहिँ हिउँ परिसकेपछि टन्न सेतै सेतै हिउँले ढाकिएको त्यो ठाउँमा गएर होइन हिउँको एक्सपिरियन्स लिने। अनि अहिलेको समयमा अब टिकटक भिडियोजहरू त छँदै नै छ अपडेटको लागि होइन। सो अब मौसम विभागको सूचना जस्तै यदि आज र भोलिसम्म होइन पहाडी क्षेत्रमा हिउँ पर्यो भने, काठमाडौँ भ्यालीको वरपरको पहाडी क्षेत्र हिउँ पर्यो भने पुरै सामाजिक सञ्जाल नै हिउँमय हुनेवाला छ होइन। All the TikTok videos, all the reels, all the FB reels will be circulating a lot होइन। धेरैजनाले अब त्यहाँ गएर टन्न पारेर भिडियोजहरू बनाएर पिक्चर्सहरू लिएर, स्पेसली फर गर्ल्स होइन, उहाँहरूले चाहिँ फेरि एउटा ह्यासट्याग राख्नुहुन्छ होइन, यशराज फिल्म्सको त्यो एक्सपिरियन्स बल्ल लिन पाइयो होइन। सो यदि तपाईँ धेरै नै हिन्दी मुभिजहरू हेर्नुहुन्छ अनि हिन्दी मुभिजको मा एउटा एकदमै important part is their songs होइन, गीतहरू रहेको छ। अनि त्यो गीतमा पनि एउटा स्पेसिफिक एउटा सिनमा कुनै न कुनै मुभीले कुनै न कुनै समयमा त्यो गीत बनाएकै हुन्छ कि हिउँ परेको ठाउँमा ब्युटिफुल एक्ट्रेस होइन, वेयरिङ अ ब्युटिफुल साडी होइन। सो त्यो सिन हामीले कुनै न कुनै मुभीमा देखेकै हुन्छ यदि तपाईँले बलिउड मुभिजहरू धेरै नै हेर्नुहुन्छ भने। अनि स्पेसली बिइङ अ गर्ल, अनि धेरैजना केटीहरूले त्यो एउटा फ्यान्टेसी राख्नु भएको हुन्छ, यदि कुनै दिन म हिउँ परेको ठाउँमा जान पाउँछु भने यसै गरी म एउटा सुन्दर साडी लगाएर हिन्दी मुभी, बलिउड मुभी जस्तै एउटा हिन्दी गीतमा एउटा भिडियो चाहिँ म पक्कै पनि बनाउँछु भनेर तपाईँहरूले सोचिराख्नु भएको हुन्छ होला। अनि अहिलेको समयमा त झन् अब टिकटक छ होइन, रिल्सहरूको जमानामा त why not भन्ने कुरा आइ नै हाल्छ। सो अब सूचना अनुसार हिउँ पर्यो भने हामीले धेरै हिउँको भिडियोजहरूमध्ये धेरै भिडियो चाहिँ त्यसो हेर्न पाउनेछौँ, beautiful girls wearing beautiful saris and dancing in the Bollywood song होइन। नगरकोटको डाँडा हो कि फुलचोकीको डाँडा हो कि चन्द्रागिरीको डाँडा हो, यदि तपाईँ काठमाडौँ भ्यालीभित्र बस्नुहुन्छ भने, देशको अरू पहाडी हिमाली क्षेत्रतिर बस्नुहुन्छ भने त्यहाँको हामीले भिडियोजहरू पक्कै पनि हेर्नेवाला छौँ ड्युरिङ सन्डे अर मन्डेजहरूमा, because आज र भोलिमा सूचना आए जस्तै मौसममा हामीले परिवर्तन पायौँ भने। So guys, with that note फेरि पनि हाम्रो ब्रेकको समय भइसकेको छ। So we are now heading towards another song. You guys enjoy the song and be back. So guys, welcome back one more time. So शुक्रबारको यो साँझमा we are talking about the weather and yes, यो मौसमसँगै जुन मौसम विभागको सूचनाको हिउँ पर्ने अवस्थाको कुराकानी गरिरहेका छौँ। किन भन्दा जाडो मौसमको एउटा हाइलाइट भनेको सदैव हिउँ पर्छ कि पर्दैन भन्ने कुराकानी धेरै नै गरिन्छ होइन। यदि हिउँ पर्यो भने पक्कै पनि यस वर्ष त म हिउँ हेर्न जान्छु नै भनेर धेरैजनाको प्लानिङ हुने गर्दछ हरेक वर्ष होइन। तर विगतका केही वर्षमा जुन मौसम अनुसारको, जुन समय अनुसारको हिउँ पर्नुपर्ने अवस्था थियो, त्यो नरहँदा हामीले मौसम परिवर्तनसँगै आएका जुन डरलाग्दा परिवर्तनहरू छन् त्यसको सङ्केत हामीले पाएका थियौँ होइन। सो यदि तपाईँ पोखरावासी हुनुहुन्छ भने अहिलेको समय माछापुच्छ्रेमा हामीले हिउँ नपरेको अवस्था, माछापुच्छ्रे हिमाल जुन सदैव एकदमै हिउँमय भएर हामीले जाडो मौसमतिर एकदमै सुन्दर सुन्दर तस्बिरहरू लिने गर्दथ्यौँ यहाँ माछापुच्छ्रे हिमालको, तर यस वर्ष भने अहिलेसम्म हिउँ नपर्दा त्यति सुन्दर नदेखेको अवस्था धेरै नै हामीले पिक्चर्सहरू पाएका थियौँ होइन। सो कतै न कतै यो जुन यो मौसम परिवर्तनको कुराकानीहरू छ, यस्तै यस्तै कुराहरूले हामीलाई चाहिँ बारम्बार झकझकाइरहेको हुन्छ कि मौसम परिवर्तनको जुन जति पनि परिवर्तन आएका छ त्यसको समस्या एकदमै जटिल छ। जुन एउटा प्रकृतिको आफ्नै एउटा प्याटर्न छ त्यसमा तलमाथि उथलपुथल भएको हाम्रो एउटा इक्जाम्पल भनेको अहिलेको समयसम्म माछापुच्छ्रे हिमालमा हामीले हिउँ नभएको जुन तस्बिरहरू देख्नु परेको अवस्था छ। So this is the example. So let's see, अब हाम्रो मौसम विभागको अनुसारको जुन सूचना प्राप्त भएको छ त्यो अनुसार हामीले यस वर्षको फर्स्ट स्नोफल कहिले कता एक्सपिरियन्स गर्न पाउनेछौँ त, त्यो भइसकेपछि हामीलाई पक्कै पनि कल गरेर हाम्रो फेसबुक पेज लाइभमा गएर मेसेज मार्फत हामीलाई जानकारी दिनुहोला। So guys, with that note आजको हाम्रो फ्राइडे एपिसोडबाट बाई बाई भन्ने बेला भइसकेको छ। You guys please do take care of yourself, keep yourself warm because the temperature, the mercury is dropping down. So take care of yourself, keep yourself warm, and yes, As always, keep on watching Call Kantipur and Kantipur HD. This is me, Neelam Chand, saying bye bye. Have a good evening.